नमस्कार प्रिय महोदय, आज फागुन १ गतेबाट सुर्य कुम्भ राशीमा प्रवेश, शनीको घरमा सुर्य विराजमान, चार राशीलाई राजयोग। कस्तो छ त यो महिना कुन राशिका जातकलाई? प्रिय दर्शकवृन्दहरू, आज विक्रम सम्वतको 2081 साल फागुन १ गते, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 13 तारिक, बारका हिसाबले बिहिबार। आजबाट एक महिनाका लागि ग्रहका राजा सूर्यदेव मकर राशिबाट कुम्भ राशीमा प्रवेश गर्नुभएको छ। मकर राशि छोडेर कुम्भ राशीमा सूर्यदेव आउँदा बाह्र राशिमा के कस्तो प्रभाव पर्छ त? आज म यस विषयमा बताउनेछु तपाईलाई। हरेक ग्रहले राशि परिवर्तन गर्दा प्रत्येक राशिमा एक प्रकारको उथल पुथल कुनै न कुनै रूपमा भएकै हुन्छ। त सूर्यले घर बदल्दा के कस्तो प्रभाव रहन्छ त? सूर्यदेव आज कुम्भ राशीमा प्रवेश गरेर कुम्भ संक्रान्ति बनाउनु भएको छ। अलग अलग राशिमा पर्ने प्रभाव सुर्य शनीको घरमा आउनु, कुम्भ राशिमा आउनुलाई मध्यम स्थितिको मानिन्छ। सूर्य राशिको अब सूर्य जुन शनीको राशि कुम्भमा, सूर्यमा बसेर फेरि आफ्नो राशि सिंह राशिमा दृष्टि रहन्छ। त्यसैले सूर्य केही मजबुत रहनेछ अघिल्लो महिनाको तुलनामा भने सूर्यको यो राशि परिवर्तनले सूर्य, बुध र शनिलाई एक ठाउँमा ल्याएको पनि छ र यो प्रभाव एक महिनाका लागि रहन्छ। सूर्य, बुध र शनि एकै ठाउँमा बसेर युक्ति गर्ने र अलग अलग राशिमा आफ्नो प्रभाव पार्ने समय सुरु भयो। अब आजबाट सूर्यदेवको यो राशि परिवर्तन कुन राशिका लागि कस्तो रहन्छ त आउनु सुरु गरौँ। पहिलो राशि मेष राशि। सूर्यको यो राशि परिवर्तनले मेष राशिका जातकलाई एकदम सर्टकटमा बताउनेछु, दुईवटा कुरा मात्रै, प्रमुख कुरा मात्रै, किनभने अगाडिबाटै मैले तपाईँलाई बुधको राशि परिवर्तनले कस्तो फल प्राप्त हुन्छ, बृहस्पतिको हरेक राशिका हिसाबले मैले फलादेश गरिरहेको छु। त्यो हुनाले महत्त्वपूर्ण मेन पोइन्ट, सूर्यको राशि परिवर्तनले खास कुरा के प्रभाव पार्छ र यो एक महिनामा शुभ अशुभता सूर्यले के दिन्छ त, त्यो मात्रै बताउँछु है सर्टकटमा। मेष राशिको कुरा गर्दै थिएँ। सूर्यको यो राशि परिवर्तनले मेष राशिका जातकका निम्ति आर्थिक स्थितिमा सुधार ल्याउनेछ। यो फागुन महिना अघिल्लो महिनाको तुलनामा, माघ महिनाको तुलनामा मेष राशिलाई फागुन महिनामा आर्थिक उन्नति प्रगति गर्ने समय छ। आर्थिक हिसाबले लाभ हुनेछ, सुधार भएर जानेछ आर्थिक अवस्था। तपाईको सन्तान पक्षको उन्नति प्रगति हुनेछ यो महिनामा। सन्तानले सुख दिनेछन्। जागिर, व्यापार, व्यवसाय आदिमा पनि राम्रो लाभ प्राप्त हुनेछ। मन लगाएर काम गर्नुहोला तपाईले है। आफ्नो काममा उन्नति प्रगति गर्ने समय छ। उन्नति प्रगतिको बाटोमा हिँडाउनेछ तपाईलाई यो महिना। अघिल्लो महिनामा रोकिएका कामहरू यो महिनामा पुरा भएर जालान्। तपाईको मनमा हर्षको अनुभूति बढेर जान सक्छ मेष राशिका जातकको सवालमा। पालो वृष राशिको। वृष राशि सूर्यदेवले मकर राशि छोडेर कुम्भ राशिमा प्रवेश गरेसँगै मकर राशिमा रहुन्जेलको यो एक महिनाको अवधिमा, यानि कि तपाईले विशेष गरी जुन मकरमा रहुन्जेल भनेको माघ महिनामा वृष राशिका लागि रोकिएका थुप्रै कामहरू थिए, त्यस्ता पेन्डिङमा थिए हैन। स्वास्थ्यका दृष्टिकोणले पनि केही मानसिक हिसाबले, स्वास्थ्यका हिसाबले पनि केही कमजोर अवस्था रह्यो तपाईको है। अवश्य नै अब यो फागुन महिनामा तपाईको मानसिक स्थितिमा सुधार भएर जानेछ। रोकिएका कामकाजहरू, पेन्डिङ रहेका कामहरू हैन, ती पुरा भएर जानेछन्। जुन प्रकारको टेन्सन तनाव तपाईलाई थियो त्यो घटेर जानेछ। तपाई आफ्नो काममा लगाव बढिराख्नुहुनेछ। गरेका कामकाजले पनि राम्रो आय आम्दानी दिन थाल्नेछ। मनमा प्रसन्नता बढेर जाला। स्वास्थ्य स्थिति पनि केही सुधार भएर जाने छ र सँगसँगै तपाईको आँट, हिम्मत र साहस पनि वृद्धि भएर जानेछ। अघिल्लो महिनाको तुलनामा जसरी सूर्य मजबुत हुँदै आएका छन् त्यसै गरी वृष राशिलाई पनि फलदायी समय सुरु भएको छ, प्रारम्भ भएको छ। बधाई छ तपाईलाई। पालो मिथुन राशिको। मिथुन राशिलाई सूर्यको यो राशि परिवर्तनले व्यर्थको चिन्ता बढ्न सक्छ। तपाईका लागि अलिकति यो राशि परिवर्तन, सूर्यको राशि परिवर्तन त्यति अनुकूल देखिँदैन। अनावश्यक टेन्सन, व्यर्थको चिन्ताको भागीदार तपाई बन्नुपर्ने हुनसक्छ। बोल्दा अत्यन्त सावधान रहनुहोला। तपाईले राम्रै सोचेर बोल्दा पनि उल्टो अर्थ लाएर मान्छेहरूले बुझिदिनाले व्यर्थको झमेला आदि होला। त्यसैले अत्यन्त कम बोल्ने, सोचेर बोल्ने गर्नुहोला। यात्राको योग पनि देखिन्छ तपाईलाई यो फागुन महिनामा, तर यात्रा गर्दा एकदमै सावधानीपूर्वक यात्रा गर्नुहोला। चोटपटक, दुर्घटना, रोग व्याधि आदिको सम्भावना पनि देखिन्छ। खानपानमा पनि तपाईले ध्यान दिनुहोला र सावधानीपूर्वक यात्रा गर्नुहोला। तपाईलाई यो सूर्यको राशि परिवर्तन त्यति अनुकूल देखिँदैन। तसर्थ नियमित सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्ने तपाईलाई हाम्रो सुझाव छ मिथुन राशिको सवालमा। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो कुम्भ राशिका दिन है अथवा कुम्भ संक्रान्तिका दिनदेखि जुन फागुन महिनाभरिको समयमा पहिलो कुरा त स्वास्थ्यमा एकदम धेरै ध्यान दिनुपर्ने, स्वास्थ्यमा ख्याल राख्नुपर्ने देखिन्छ। तपाईलाई पनि त्यति अनुकूल समय मान्न सकिन्न। यो महिना स्वास्थ्य बिग्रन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यले तपाईलाई दुःख दिन सक्ने प्रबल सम्भावना देखिन्छ। तसर्थ घर बाहिरको सकभर नखाने, नुन तेल मसला कम खाने तथा प्रशस्त पानीको सेवन गर्ने गर्नुहोला। अनावश्यक झमेला तनावले गिजोल्न सक्छ। आफूलाई शान्त राख्ने प्रयास तपाईले गर्नुहोला। तपाईको खर्च पनि बढेर जाने देखिन्छ यो महिना। अनावश्यक खर्चले तपाईको व्यय बढेर जाने देखिएका कारणले अत्यन्त जरुरी है, जरुरी त्योमा पनि अत्यन्त जरुरीमा मात्रै खर्च गर्ने प्रयास गर्नुहोला। सूर्यको राशि परिवर्तन यो पटक तपाईका लागि त्यति अनुकूल देखिँदैन। त्यो हुनाले तपाईले नियमित सूर्यलाई जल चढाउने र शिवजीको उपासना नियमित रूपमा गर्ने गर्नुहोला। तपाईलाई अवश्यमेव राम्रो हुनेछ। पालो सिंह राशिको। सिंह राशिले यो एक महिना आफ्नो जीवन साथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ है। सिंह राशिका लागि पनि सूर्यको राशि परिवर्तन त्यति प्रभावशाली हैन, राम्रो मान्न सकिन्न। सूर्यको यो राशि परिवर्तनको प्रभाव तपाईमा के देखिन्छ त सिंह राशिमा भन्दाखेरि पारिवारिक जीवनमा केही उतार चढाव आदि आउन सक्छ हैन। र त्यसैले शान्त, जति सक्दो शान्त रहने, अनावश्यक कुरामा बहस आदि गर्नबाट बच्ने, आफू जति सक्दो कम बोल्ने आदि गर्नुहोला। प्रशंसा गर्नेको ज्यादा विश्वास गर्नाले पनि तपाईलाई धोका मिल्न सक्छ, तपाईको कमजोरीको फाइदा उठाउन सक्छन्। तसर्थ तपाईले यो समयमा नियमित रूपमा यो एक महिनाभर सूर्यलाई नियमित जल चढाउने र सूर्यका सामुन्ने बसेर हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईलाई अवश्यमेव राम्रो हुनेछ। सिंह राशिका लागि पनि यो एक महिना यानि कि कुम्भ संक्रान्तिबाट सुरु भएको सूर्यको राशि परिवर्तन यो एक महिना फागुन महिना त्यति अनुकूल मान्न सकिन्न। कन्या राशिका लागि सूर्यको राशि परिवर्तनले कस्तो प्रकारको फल दिनेवाला छ त, कस्तो प्रकारको प्रभाव राख्नेवाला छ त फागुन महिनामा भन्दा तपाईका रोकेका कामकाजहरू बन्नेछन्। पहिलो कुरा, कुनै कामहरू अपुरा थिए, अधुरा थिए, पेन्डिङमा थिए भने अब नयाँ सिराबाट पुनः त्यसलाई प्रयास बढाएर ल्याउनुहोस्, अवश्य पुरा हुनेछन्। लाभ पनि तपाईलाई प्राप्त हुनेछ। तपाईलाई यो महिनामा स्थान परिवर्तनको प्रबल सम्भावना देखिन्छ है। ठाउँ चेन्ज हुन सक्छ, तपाईको जागिरमा तपाईको पोस्टिङ हुन सक्छ अथवा कुनै नयाँ कामको सिलसिलामा, व्यापार व्यवसाय आदिको सिलसिलामा तपाईलाई स्थानान्तरणको सम्भावना देखिन्छ। चेन्ज अफ प्लेस हुन सक्छ है। चेन्ज अफ प्लेस तपाईका लागि देखिन्छ भने तपाई तयार रहनुहोला। सूर्यको यो राशि परिवर्तन तपाईलाई अशुभ चाहिँ होइन, शुभ हो। सकारात्मक सोचसहित भगवान गणपतिको पूजा आराधना गर्नुहोला। यो शुभ फल प्राप्तिका लागि तपाई सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला, आफ्नो कर्ममा तल्लीन रहनुहोला। तुला राशिको पालो। तुला राशिका जातकका लागि सूर्यको राशि परिवर्तनले कस्तो प्रभाव राख्छ त? यो फागुन महिनामा तपाईलाई तुला राशिका लागि यो सूर्यको राशि परिवर्तन राम्रो देखिँदैन। तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ यो महिना। तपाईले आफ्नो खानपान र स्वास्थ्यमा उच्च सावधानी अपनाउनु पर्ने देखिन्छ यो एक महिना। स्वास्थ्यमा आउन सक्ने समस्याबाट कसरी बच्ने भन्ने विषयमा सतर्कता अपनाउनु होला भने तपाईको सन्तान पक्षको पनि समस्या आउन सक्छ यो महिनामा। सन्तानले चिन्ता बढाउलान्, टेन्सन बढाउलान् र तपाई स्वयं आफूमा पनि समस्या, अब स्वयं सन्तान पक्ष पनि आफूमा समस्यामा पर्ने भएको कारणले तपाईलाई पनि त्यसको चिन्ता बढ्न सक्छ यो एक महिनाभर। त्यसैले सूर्यलाई नियमित जल चढाउने र नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने तुला राशिलाई राम्रो हुनेछ। तुला राशिको सवालमा अलिकति यो समय अनुकूल होइन, त्यो हुनाले तपाई सचेत र सतर्कता सावधानीपूर्वक र आफूमा सकारात्मक सोचका साथ अगाडि बढ्न तपाईलाई हाम्रो सुझाव छ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि मकर राशिबाट कुम्भ राशिमा आएका सूर्यको गोचरले कस्तो फल प्राप्त हुनेवाला छ त यो एक महिनाभन्दा दुईवटा कुरा मात्रै भनिरहेको छु मैले, दुईटा कुरा मात्रै भन्छु, त्यो पनि प्रमुख मात्रै भन्छु हैन। अरू अरू राशिफलका कुराहरू नियमित रूपमा साप्ताहिक रूपमा आइरहेका छन्, तपाईलाई मैले प्रस्तुत गरिरहेको पनि छु। र सूर्यले राशि परिवर्तन गर्दा ठ्याक्क तपाईमा देखिने प्रमुख फल के हो त त्यो मात्रै मैले आजको यो भिडियोमा बताइरहेको छु। विस्तृत रूपमा अर्को अङ्कमा पनि म प्रस्तुत गरौँला। दुईवटा कुरा मात्रै भन्दाखेरि तपाईको आमाको स्वास्थ्यमा समस्या देखिन सक्छ। आमाको स्वास्थ्यमा तपाईले सावधानी होइन उच्च सावधानी अपनाउनु पर्नेछ। यो सूर्यको राशि परिवर्तन तपाईका लागि त्यति राम्रो देखिँदैन। र अर्को कुरा, तपाईले कुनै पनि काम अथवा आफ्नो काममा बहाना बनाउने, काम पछि गर्छु भन्ने आदि यो काम टार्ने बानी चाहिँ नगर्नुहोला। यो समयमा तपाईले यो आदत दोहोर्याउनु भयो भने तपाईको आर्थिक जीवनमा परेशानी आउन सक्छ। तपाईले आफ्नो काम समयमा पुरा गर्ने कोसिस हर हमेसा गर्नुहोला। यो एक महिना तपाईको आदत बदल्नका लागि पनि महत्त्वपूर्ण हुन सक्छ भने तपाईले व्यवस्था गरेर उही लापरवाही दोहोर्याउनु भयो भने तपाईको आर्थिक परेशानी अझ बढेर जान सक्छ। र तपाईले अलिकति होसियारी अपनाउनु भएन भने जागिर नोकरी तपाईको प्राइभेट सेक्टरको जागिरहरू छ भने गुम्ने सम्भावना पनि हुन सक्छ। त्यसैले अलिकति सचेत र सावधानी तपाईले अपनाउनुहोला र तपाईले नियमित रूपमा सूर्यलाई जल चढाउने र सूर्यको अगाडि बसेर हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने वृश्चिक राशिलाई अवश्यमेव राम्रो हुनेछ। पालो धनु राशिको। धनु राशिका जातकका लागि सूर्यको राशि परिवर्तन राम्रो देखिन्छ, अनुकूल देखिन्छ, लाभदायक देखिन्छ। त्यसैले यो एक महिना गरेको कामकाजले पूरा पूरा लाभ प्राप्त गराउनेछ। काममा ढिला सुस्ती नगर्नुहोला, समयमै काम सक्नाले त्यसको पूरा पूरा लाभ तपाईको पोल्टामा पर्नेछ, तपाईलाई मिल्नेछ, निश्चिन्त देखिन्छ भने कामको सिलसिलामा स्थान परिवर्तनको सम्भावना पनि तपाईका लागि प्रबल देखिन्छ र यो स्थान परिवर्तन तपाईका लागि लाभदायक नै रहनेछ। बाणीको प्रयोगमा तपाईले विशेष ध्यान दिनुहोला र स्वास्थ्यमा सचेत रहनुहोला। तपाईका लागि यो राशि परिवर्तन शुभ देखिन्छ। नियमित रूपमा सूर्यलाई जल चढाउने र श्रीहरिको कुनै एक मन्त्र तपाईले जप गर्न सक्नुहुनेछ। तपाईलाई शुभतासँगै तपाईका जीवनका नेगेटिभिटीहरू दूर भएर जानेछन्। पालो मकर राशिको। मकर राशिका जातकका लागि सूर्यको यो राशि परिवर्तनले तपाईको आँखामा समस्या हुन सक्छ है। मकर राशिका जातक मित्रहरू, तपाईको पारिवारिक जीवनमा केही कष्ट समस्या भित्रन सक्छ। अर्को कुरा, दुईटा कुरा मात्रै भनिआएको छु, तपाईलाई पनि यो राशि परिवर्तन अनुकूल देखिँदैन। त्यो हुनाले तपाईले आँखासँग सम्बन्धित समस्या भोग्नुपर्ने हुन सक्छ र अर्को कुरा पारिवारिक जीवनमा केही कष्ट समस्या आउन सक्छ। दुईटा कुरा मात्रै मैले प्रश्न बताएको छु। तपाईले आफ्नो आँखामा समस्या नआओस् भन्नका लागि कम्प्युटर, मोबाइल आदि त्यस्ता प्रकारका डिस्प्ले धेरै समय, अब त्यो डिस्प्लेमा आफ्नो समय धेरै खर्च नगर्ने, हरियो बोट वृक्षमा नजर पारिराख्ने, हरियो सागसब्जीको मात्रा भोजनमा बढाउने र नियमित रूपमा सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्ने रेगुलर गर्नुहोला। पारिवारिक कष्ट भए आदिबाट तपाईलाई जुन समस्या आज आउन सक्छ, यो महिना आउन सक्छ, त्यो निवारण तपाईको हुन सक्छ। शान्त रहने, कम बोल्ने, ईश्वर आराधनामा मन लगाउने गर्नुभयो भने त्यो अशुभता टरेर जान सक्छ। पालो कुम्भ राशिको। कुम्भ राशिलाई पनि यो राशि परिवर्तनले यो एक महिना अर्थात् फागुन महिनामा तपाईको स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईको स्वास्थ्यमा प्रभाव पार्न सक्ने सम्भावना छ। अर्को कुरा तपाईको स्वभावमा चिडचिडापन बढेर जाने, अरूको बोलीको कदर गर्न मन नलाग्ने, अरूले राम्रै सोचेर बोल्दा पनि तपाईलाई मेरो अनादरको प्रयास गर्यो भन्ने क्यारे जस्तो तपाईलाई फिल हुने, महसुस हुने आदि हुन सक्छ। स्वभावमा परिवर्तन, त्यो पनि नकारात्मक परिवर्तन तपाईमा आउन सक्छ यो एक महिनामा। त्यसैले आफूलाई जति सक्दो शान्त र सकारात्मक राख्ने, हैन, राम्रो पुस्तक पढ्ने, धर्म कर्ममा मन लैजाने, सूर्यलाई जल चढाउने, गायत्री मन्त्र नियमित रूपमा जप गर्ने गर्नुभयो। नियमित रूपमा तपाईले दैनिक 27 पटक गायत्री मन्त्रको जप गर्ने गर्नुभयो भने तपाईलाई यो एक महिना शुभ लाभ हुनेछ, तपाईका अशुभताहरू टरेर जानेछन्। पालो मीन राशिको। मीन राशिलाई यो सूर्यको राशि परिवर्तनले गरिएको जागिर, खाइपाई आएको नोकरी आदिमा समस्या ल्याउन सक्छ। पहिलो कुरा त आफ्नो करियरमा कुनै पनि प्रकारको लापरवाही यो एक महिना नगर्नुहोला, आफ्नो काममा ढिला सुस्ती आदि नगर्नुहोला, यसले तपाईको प्रत्यक्ष जीवनमा असर गर्न सक्छ। अर्को कुरा तपाईले आफ्नो सम्बन्धमा पनि ध्यान दिनुपर्नेछ यो एक महिना। आफ्नो परिवार, श्रीमती, श्रीमान, दाजुभाइ, नातेदारसँग कुनै पनि प्रकारको त्यस्तो अभिव्यक्ति तपाईले प्रयोग नगर्नुहोला जसले तपाईको सम्बन्ध चिसिन सक्ने, तपाईसँग उनीहरू टाढिन सक्ने, टेढिन सक्ने सम्भावना रहन्छ भने आफ्नो जीवनसाथीलाई पनि जुन कर्तव्य निभाउनु पर्ने हो त्यसलाई व्यवस्था गर्दा अनेकन प्रकारका समस्याहरू आउन सक्छ। कहिलेकाहीँ सम्बन्ध टुट्ने, बिग्रने आदि पनि हुन सक्छ। त्यो हुनाले तपाईले अलिकति आफूलाई सकारात्मक राखेर मेरो कर्तव्य के हो, मेरो ड्युटी के हो, मेरो धर्म के हो भन्ने कुरामा पनि तपाई सचेत र सतर्कता अपनाउनुहोला र सूर्यलाई नियमित रूपमा जल चढाउनुहोला, विष्णु भगवानको आरती आराधना गर्दै गर्नुहोला। अवश्यमेव तपाईलाई शुभ फल प्राप्त हुनेछ, तपाईको जीवनमा सकारात्मकता जोडिँदै जानेछ। सर्वे भवन्तु सुखिनः।